आज चाहिँ भाङ्ग्रेसिस्नु खाने है साथीहरू। अल्लोको बोट, यो चाहिँ अल्लो हो। यसको धागो बनाएर लुगाहरू बनाउँछ, यही हो भाङ्ग्रे भन्छ, अल्लो पनि भन्छ। अझ यसको तरकारी खाने, दाल। यहाँ चाहिँ मकैको भात छ है, थेप्लेभात। यहाँ चाहिँ सिस्नु पकाउँछु है। यसमा चाहिँ सिस्नु, यहाँ सिस्नु केलाएर पिठो लाउँदैछु। पिठो लाएर टकटकाउनुपर्छ। यसमा किराहरू भएको झर्छ पिठो लाएपछि। पिठो लाएर यसो गरिरहेको छु, अनि टकटकाएर लाउँछु है त साथीहरू। थ्याप्ले भात फर्क्यो मन भत्क्यो, धानको भात झुसी मन खुसी।
उतापट्टि सिस्नु। यता थोरै यता।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो एकदम सिस्नु, भाङ्ग्रेसिस्नु, अल्लोको मुन्टा, अनि यहाँ मकैको भात छ, अनि बुङ्गाको अचार, अनि बोडी सिमी र आलु, अनि सलादमा काँक्रा, अनि यो टिम्बुर र नुन खुर्सानी, लसुनको अचार, साथमा पानी। ल भनिदिनुहोस्। अनि यहाँ भात पनि छ है हजुर, अलिअलि घिउ।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, शीतल शीतल छ, राति राति अलिअलि अलिअलि पानी पर्दैछ। घाँस बिरुवालाई अनि मकै बालीलाई राम्रै छ, ठिकै छ। तर फौजी किरा चाहिँ लागेको छ। फौजी किरा लाग्नुमा फौजी किराको मात्रै दोष छैन, हामी किसानहरूको पनि दोष छ। उम्रिएको 3-4 पात भएपछि एक चरणको स्प्रे गर्नु पर्दो रहेछ,
किरा लाग्नु
किरा नलागोस् भन्नको खातिर। पहिल्यै चरणमा स्प्रे गरिसकेपछि किरा सङ्क्रमण फैलिन सक्दैन रहेछ, अनुभव गरियो साथीहरू। र किसान साथीहरू, फौजी किराको औषधि पनि आएको छ, धेरै पनि पर्दो रहेनछ। सकिन्छ त्यति औषधि छिट्नलाई। स्प्रे ट्याङ्कीहरू प्रशस्त मात्रामा पाइन्छ, स्प्रे गर्नुपर्छ र फौजी किरालाई हटाउनुपर्छ। कसैले छर्ने कसैले नछर्ने भएपछि एकातिर फौजी किरा बढिरहन्छ, एकातिर मात्रै धपाएर त्यो नासिँदैन, मासिँदैन। त्यसैले सबैले धपाउनुपर्छ भन्दै आज चाहिँ हाम्रो मकैको भात र सिस्नो छ, भाङ्ग्रेसिस्नु। यो कहाँबाट आएको अरे भाङ्ग्रेसिस्नु?
धरानबाट,
धरानबाट भाङ्ग्रेसिस्नु। हिजो नाति भेट्न गएको थिएँ, अनि उहाँबाट चाहिँ साग सिस्नोहरू खरिद गरेर लिएर आएछन्।
अनि त्यहीँ हर्क साम्पाङको
ल अब खाना सुरु गरौँ।
आज शीतल छ त्यही भएर
अस्ति रोपेको लिचीलाई आँपलाई बाह्र बेरा गर्नुपर्नेछ। अब म त्यतातिर लाग्छु।
टिम्बुरको अचार कस्तो छ,
नुन कडै छ,
हो मोलो बनाएको
तर भातसँग खाँदा कस्तो हुन्छ।
मोलै होस् भनेको त कोरै भएछ।
ल है त साथीहरू, हालियो।
भाङ्रे सिस्नु चाहिँ बा नमिठो हुन्छ भनेर सोचिरहेको थिएँ मैले, एकदम दामी हुँदो रहेछ। भाङ्रे सिस्नु पो दामी हुँदो रहेछ, मिठो हुँदो रहेछ है।
पकाउने मान्छे नै को हो अब चाहिँ? शिवकुमारी राई, नामै काफी छ।
बेच्नु राखेको छ बुढी मान्छेहरू बिचराहरू, बा मिठो हुँदैन यो भनेको त मिठो हुन्छ भनेर भन्दै थियो। मिठो हुँदो रहेछ। खान्थ्यौँ होला पोहोर बिर्सेमा त त्यो ऊ फुल चाहिँ खान्थ्यौँ हामी भाङ्रे सिस्नुको, यो मुन्टा त कि बिर्स्यौँ कि माउलोमा, हाम्रो माइततिर त पाउँदैन, माउलोमा चाहिँ पाउँछ। म त अनि पातले सिस्नु नि खाइन्थ्यो झन् साह्रो के खाइन्थ्यो त हाम्रो त। भाङ्रे सिस्नु, गुर्बो अनि यो बोडी पनि उहीँबाट लिएको हलमला। अब भोलि चाहिँ गुर्बे पकाउँछु। छिटो कि
घिउ हालेको थियो क्या हो?
तातो भएको छ नि त।
सोडा अलिक धेरै छ, सोडाभन्दा बरु बजारमा भेन्डी छ चल भोलि
चिलाउँछ। थोरै नलाए पनि हुन्छ, धेरै भएर अलिकति लगाएको, थोरै नलाए पनि भाङ्ग्रे सिस्नु चाहिँ हुँदो रहेछ। लुतुतुले भोलि त ओटेस पोटेस भयो। ल
निकालेर ल्याउ न। हेलो, भात खाँदैछु। किन भन त अनि।
प्रसाद खानु।
ल ल साथीहरू, खानापिना खाइसक्यो। तपाईहरूलाई के कसो छ, सन्चो बिसन्चो? अब धानको बिउहरू राख्ने बेला आउन थाल्यो। अब बियाडहरू जोत्ने, बियाडको तयारी गर्ने चाँजोपाँजोतिर 2-4 दिन लाग्नुपर्छ होला। अनि इनार खन्ने पनि सुरसारमा छौँ, पाटा बनाउँदैछौँ, यस्तै छ। ल राखिस्यो आफ्ना कुराहरू।
अब त बिदा, खानेकुरा मजाले खाइयो, मिठो भयो सिस्नु र थ्याप्ले भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते गरौँ कि
नमस्ते गरौँ।
गरौँ?
ल नमस्ते गरौँ, Bye bye.
नमस्ते, बाई बाई। ल
अर्को भिडियो चाहिँ हामी गुर्बोको साग, गुर्बेको के भन्छ सागै भन्ने कि अब त्यसको चाहिँ नि अब मुन्टा भन्ने कि
गुरुबे सागै हो गाभा
ठोसा भन्ने कि गाभा भन्ने कि जे जे भने पनि गुर्बेको
भिडियो बनाउनेछु।
तरकारीको भिडियो बनाउनेछौँ। गुर्बे चाहिँ तपाईँको थ्याप्लेसँग खाँदा पनि हुन्छ, रुचि अनुसार, आफ्नो आफ्नो इच्छा अनुसार।
भातैसँग पनि मिठै हुन्छ, गाभै जस्तो हो।
भातसँग, धानको भातसँग पनि मिठै हुन्छ, मकैको चियाले भातसँग पनि मिठै हुन्छ, अनि सरौले भातसँग पनि मिठै हुन्छ, मकैको थ्याप्लेसँग पनि मिठै हुन्छ। ल साथीहरू,
के बोल्नु नि के भयो?
मित्रहरू नमस्कार। आज चाहिँ हामी हाम्रो पुरानो पुरानो 2 नम्बर वार्डको बेहेरी पूजा, अहिले चाहिँ चौदण्डीगढी नगरपालिका भएर ठुलो भएको छ, 6 नम्बर वार्ड भएको छ। हाम्रो यो साबिकको पुरानो 2 नम्बर वार्ड गाविस, बेल्टर गाविस हुँदाखेरिको गर्ने हाम्रो चाहिँ बेहेरी पूजा होइन त काका? बेहेरी पूजा हामी कतिवटा पूजा गर्छौँ?
यसमा यहाँ देवी पूजा तलदेखिको तल देवी थानदेखिको गर्दै गर्दै यहाँ ल्याएर श्री पञ्चमी द्वार द्वार द्वार्नी
पाँचवटा।
अब पुरानो पुरानो रैथानेहरू चाहिँ मगरहरू भएको हुनाले अलि बढी मगरहरूलाई नै थाहा छ, अरू पछाडि चाहिँ अरू हामी टाँसिएको मात्रै हो। ल भन्नु त काका, के के को पूजा हुन्छ भयो यो?
हजुर, यो दुधकन्या देवी अनि बाजी बोजू
हजुर हजुर
अनि द्वार द्वार्नी अनि जल्पा देवी अनि संसारी पनि आज शनिबार भएकोले संसारी पनि गरियो।
हजुर हजुर। ल ल साथीहरू, अरूले चाहिँ अस्तिकै संसारी, अस्तिकै शनिबार गर्नुभयो, पुज्नुभयो संसारी पूजा। संसारी पूजा गरेपछि चाहिँ र गरेको दिन चाहिँ पानी पनि अलिअलि पर्ने चलन थियो र हामी त्यही विश्वासका साथ यो संसारी पूजा गर्ने चलन पनि छ। अनि गाउँघरमा तपाईँको रोग व्याधिहरू नफैलियोस्, सुख शान्ति होस् भनेर संसारी देवीको पूजा गर्ने चलन छ गाउँघरमा। ल हेर्नुहोस्, हजुर, नयाँ सालमा
नयाँ सालमा सुख शान्ति, नयाँ सालमा सुख शान्ति होस्, रोग व्याध घटाओस्, यसो पानी पनि परोस् भन्ने छ।
परोस् अनि पूजा गर्ने अनि भुजा आफू खाने प्रसादको रूपमा। ल हेर्नुहोस्, पहिले पहिले चाहिँ अलि थोरै नै प्रयोग गरिन्थ्यो यो चिजहरू, किनभने हामीसँग नगद पैसा थिएन त्यतिखेर। म आफै केटाकेटी हुँदाखेरिदेखिको यो गर्दै आएको। यति धेरै कुखुरा हुन्थेन त्यो बेलामा, परेवा एक जोर हुन्थ्यो क्यारे, अनि एउटा कुखुरा
परेवा रौतालाई उडाइदिन्छौँ एउटा चाहिँ।
हो, एक जोर परेवा अनि कुखुरा एउटा अनि एउटा पठेक्री हुन्थ्यो त्यो बेलामा। अहिले त यी कुखुरा हेर्नु त, कुखुरा एक खोरै छ। अनि यहाँ पाठीहरू, ल अहिले चाहिँ समावेशी भएको छ। हेर्नुहोस्, यहाँ चौधरीहरू पनि यहीँ छन्, छेत्री बाहुन पनि, हामी राईहरू पनि। मगर बरु पातलो घटेर घटेर अनि ओ यहाँ एउटा मगर यता आउँदैछ नि, यहाँ सेन्तेरम तानेर हुइया।
तानेर
ए पुरानो मगर मध्येको यिनको बाजे बाउ बाजेहरू पनि पुरानोमा गनिन्छन्। सुभाष थापा मगरको सुपुत्र, हेर अनुहार।
सबै बिग्रेको छ,
सेन्तेरेमले हिरिक हिरिक खडेरीमा धन्न पानी परिगयो र मात्रै
उब्जिएको छ।
नजाने। ल आजको हाम्रो बेहेरी पूजा यस्तो छ। बेहेरी पूजा साथै संसारी पूजा। अब अहिले हामी प्रसाद ग्रहण गरेको फेरि सानो एक झलक। ल साथीहरू, आजको संसारी पूजा, बेहेरी पूजा, द्वार द्वार्नी, बाजे बजै सबैको पूजाको प्रसाद खाइसक्यो। हजुर, नाइटोले कलकत्ता देख्ने गरिकन खाइयो। के अरे यो
बेहेरी पूजा।
बेहेरी पूजाको कुमारी मटन अरे यहाँ चाहिँ।
आज मिति 2082 साल 1 2 महिना 3 गते शनिबारको दिन कुमारी मटन र कुमारी चिकन।
ल प्रसाद। ल
यसो बेरी पूजामा प्रसाद ग्रहण गर्ने सम्पूर्ण हाम्रो 6 नम्बर वडाका
ओ हाम्रो फुपा चाहिँ उहाँ भित्र
वडा नम्बर 6 का निवासीहरू सबै त्यो राजेश हमालहरू मात्रै आउने अरे।
बाउले कत्रो खाएको भनेर कान्छाले च्याउँदैछ उहाँबाट। खुवाउनु पर्यो नि बाउलाई। ल हाम्रो टोलीहरू हेर। ल ए मकै खोइ मकै।
हजुर
अहिले आफ्नै भागमा
लु यहाँ प्लेट दिउँ न यी दुई भाइलाई।
ओइ माइला दाजु
ल भान्से चाहिँ यता हुनुहुन्छ।
भाइ दादा मामा एउटा
पकाएकोले अगाइयो, पोलेको पो बास्ना मिठो आयो त।
सेकुवा छ क्या हो सेकुवा छ क्या हो?
अँ ओ कोही यता भित्र
सेकुवा
सङ्ख्या पनि निकै छ उपस्थिति।
बेरी पूजाको अलिकति ज्ञान प्रदर्शन गरिदिनु न। बेरी पूजा भनेको के हो भनेर ज्ञान बेरी पूजा भनेको के हो भने ज्ञान दिनु न।
ल भन्नु त, बेरी पूजा भनेको चाहिँ के हो त? तपाईँले बुझेको, तपाईँले सुनेको भन्नु त लु।
हाम्रो पुस्तादेखि प्राकृतिक स्वरूपलाई चाहिँ मान्दै आएको एउटा देवी देवतालाई चाहिँ हाम्रो बेलटारवासीलाई राम्रो होस्, सुबेफाबे होस्, दुख बिमार नहोस् र भइपरि आएको समयमा अनिकाल लागेको बेलामा सहकाल होस् भन्ने हिसाबले चाहिँ यो पूजा आज गरिएको हो।
ल बेरी पूजाको अर्थ।
यही हो बेरी पूजाको चाहिँ विशेष अर्थ चाहिँ।
ओ नाइटोले कलकत्ता देख्ने गरी खाएर ऊ लौरो टेकेर अब यी हाम्रो बेलटारको सानो मान्छे उयो
पठेग्री नखाने उहाँ जानु, पठेग्री खाने यता जानु,
पुरा भयो अब।
ए त्यतै सकिएर लगायो दाइ, पठेग्री लगाइदिउँ होला।
ल
होइन तिमीहरूलाई भन्न चाहिँ पर्ने हो, 12 बजीभित्र आइपुग्नु भन, अब कुखुरा सकिन लाग्यो हेर है।
अँ
भान्जा ले आला
ल अब चाहिँ खाइयो, पूजा करिब करिब समापन भयो। ए भाइले यी सेकुवा त यहाँ पर छ अझै।
अघि चलाउँदा चलाउँदै झरेको होला।
अँ ए हाम्रो सालोको गोर्खे खुकुरी, सालोले कहिलेकाहीँ गोर्खे खुकुरी निकालेर आनेर फाने गरेको बेलामा को को फेला पर्नु भएको छ। म एकचोटि फेला परिरहेछु। ल ल ए कोही खाइसकेर
अनि खै त पछिको
भयो, अब पुग्यो, इनफ, एकदम पुरा इनफ।
के के सामानहरू ट्र्याक्टरमा लगाएर हाल्नु
ल ल साथीहरू, 2082 सालको बेरी पूजाको बारेमा अघि हाम्रो लिलबहादुर काकाले केही केही तपाईँहरूलाई चाहिँ राख्नुभयो। यो चाहिँ पहाडतिर पनि र हाम्रो गाउँघरतिर जहीँ तहीँ पनि यो पूजा हुने गर्छ। आआफ्नो तौर तरिकाले मात्रै गर्ने हो, आफ्नो तौर तरिका अनुसार गरिन्छ सबैले, तर यहाँ अलिक फरक छ, अलिक भिन्न छ। ल बेलटार बजार है साथीहरू, आज चाहिँ म यति माथि आइपुगेको छु। ल हेर्नु त, ऊ त्यो रातो चाहिँ मेरो घर, रातो त्यहाँथि बेलटार बजार साथीहरू। ल है त, ए बेलटार बजार।
ल बेलटार बजार है साथीहरू, तलको जुम मिलाउन खोजेको अलि मिलाउन सकिनँ। ल यहाँबाट अहिलेलाई यति। काममा
नमस्कार, गुड मर्निङ साथीहरू। आज हामी खेततिर जाँदैछौँ दुईजना। खेत हिँडेको अब भदै धानको बिउ पनि राख्नुपर्ने छ, त्यही हेराउन पनि लानु हुँदैछ। अनि मकै पनि कस्तो भयो सबै सुगाहरूले खाइसक्यो होला भन्दै जाँदैछौँ है।
हातमा बाला कम्पनी तोलाको छकी माया भनेर बोलाको आइया। ल है साथीहरू, हामी चाहिँ अब फेरि धानको बिउहरू राख्ने चाँजो पाँजोको निम्ति ए ठाडो ढुकेर के फेरि अफ गरेर फेरि
गुड मर्निङ साथीहरू, हामी खेत हिँडेको है हजुर। आज चाहिँ मकै हेर्नलाई अनि भदै धानको बिउ पनि राख्नलाई ठाउँ हेराउनु हेर्नु जाँदैछौँ। मकै अलिअलि पाक्दै थियो, सुगाले खाइसक्यो होला।
नगएको 4-5 दिन भयो।
4-5 दिन भयो।
अनि आज चाहिँ बिहानै हेरौँ भनेर हिँडेको। अब भदै धान अनि धानहरूको बिउ राख्ने चाँजो पाँजो मिलाउनु छ। त्यसैले जस्तो सुकै भए पनि जतिसुकै भए पनि केही न केही चाँजो पाँजो त मिलाउनै पर्यो, अनि सरसल्लाह त गर्नै पर्यो, मत मिलाउनै पर्यो भनेर हामी चाहिँ म चाहिँ बिहान तेल लाउन गएँ। यो खोराक सकिएको थियो यसको। अब हामी सातधारेदेखि नै हेर्दै हेर्दै जान्छौँ। सातधारेमा इनार खन्ने पाटा पनि बनाउनु पर्ने थियो। त्यहाँ भाइले के गर्दैछ। आज 4 गते भइसक्यो जेठको। हामीले सरदर जेठको 4-5 गते बिउ राख्ने नै गरेको हो सधैँ जस्तै। यसपालि चाहिँ तलतिरै बिउको व्यवस्थापन गर्ने हाम्रो चाहिँ सोच छ साथीहरू। हामी त्यतातिर लाग्दैछौँ अनि हामी त्यता पुगेपछि त्यताको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ है त। ल साथीहरू, मकै बारीमा मकै चाहिँ अब खाने बेला चाहिँ भएको, तर यी सुगाले खायो मकै, मकै खायो सुगाले, सुगाले मकै खायो। यी मकै अलिअलि फलेको थियो, फलेको जति सुगाले। ल पानी परेर जे होस् राम्रै छ, राम्रै छ। गुलेलीले हान्नुपर्छ, तर्साउनुपर्छ। अनि यस्तो खान्छ अनि बलियो हुँदैन त। ल साथीहरू, पोहोर चाहिँ लोकल लगाएको थियौँ, 5-6 बोरा जति लगाएको थिएँ। यसपालि अलि बढी हुन्छ। आगो चाहिँ यसलाई अलि सुगा मकै खानु आएको, मकै खान आएको सुगा।
ओ हाई
घुमेको घुमे
ल, अर्को साल अलिक बढी लगाइन्छ अनि खाओस् न कति खान्छ। मकै सुरुबुरु फल्यो है त रे नि।
यतिकै हो। दुःख मेहनत कति छ त हजुर, मेहनत
ल यतिको फल्ने हो भने त रासै हो नि त। यी हेर त घोगा, आमो।
लाग्दिन घोगा तेरो छोराछोरी जोगा भनेर एकचोटि त झन्डै त्यस्तै भएको थियो। अहिले त लागेछ घोगा, छोराछोरी बचा भनेर लागिदिएछ घोगा सोगा।
ल यो चाहिँ साथीहरू अब यहाँको माटो खनेर यतापट्टि हालेर फिजाएर बनाएको खेत हो, त्यसैले ज्यादै रुखो हुँदो रहेछ मुनिवटाको माटो। अब तर मल पानी गर्दा गर्दा अलि अथवा भएको छ साथीहरू, आश लाग्दो भएको छ। यतिको मकै भयो भने त अर्को साल हामीलाई आठो पाँचो पिठो किन्नु पर्दैन साह्रै साह्रै। माथि पनि छ अलिअलि अलिअलि यताको भेला पारेर हुन्छ। ल यस्तै छ है साथीहरू, आँप आउँदेखि चाहिँ फल्छ। यहाँ एभोकाडोको बिरुवा रोपिदिएको थिएँ, मऱ्यो कि किराले खाइसकेछ, यी किराले खाइसकेछ। यो वरिपरिको झार एउटा त्यहाँ छ, एउटा यहाँ छ। यहाँको चाहिँ अलिक सुरक्षित छ, त्यहाँ चाहिँ अलि बढी किराले आक्रमण गरेछ। ए गोच्छा,
यस्तो थियो चाहिँ कति
एभोकाडोको बिरुवालाई छेउछाउको झार उखेलिदिएर गोडमेल गर्दै शिवकुमारी राई।
फलेपछि खानु पऱ्यो नि, गलत गलत महिला देवरले भन्नुभयो जस्तो गलत गलत खाएर
लु भयो,
हुनु पऱ्यो।